नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यो ब्लगमा। म दयारन शाह। तपाईहरु हेर्न सक्नुहुन्छ म आज कुन ठाउँमा आएको छु। म तपाईलाई पछाडिको दृश्य हेर्न चाहन्छु, हेर्न सक्नुहुन्छ। यो हाम्रै मोरङमा अवस्थित यताको दृश्य हेर्न सक्नुहुन्छ। यो हो हाम्रो संसारी माई थान। तपाईहरुलाई म यहाँ तल यो माथिबाट यो दृश्य म हेर्न चाहन्छु। यो जुन तल हेर्दै हुनुहुन्छ यो सिनेरी संसारी माई थानको सिनेरी हो। म भित्र गएर अगाडिबाट पनि तपाईहरुले यो दृश्य पुरै हेर्न चाहन्छु। ओए, के को मिटिङ चल्दैछ? यता हेर, यता हेर, यता हेर। यो सब हाम्रो गाउँको डनहरू हो। आज शनिबारको दिन तपाईहरु हेर्न सक्नुहुन्छ भक्तजनको भिड राम्रै छ। भिड लगभग धेरै छ। तपाईहरु हेर्न सक्नुहुन्छ यो छेउमा जुन संसारी माई थानको जुन गेट हो, यो प्रवेशद्वार, यो प्रवेशद्वारको छेउमा हेर्न सक्नुहुन्छ यो दृश्य। त्यही प्रवेशद्वारको छेउको दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईहरु। अनि अगाडिमा जुन छ यो संसारी माई थानको मेन प्रवेशद्वार अर्थात् मेन गेट, यो मेन गेट हो। अनि एकछिनपछि तपाईहरुलाई यो भित्र पसेर पनि अहिलेको अवस्थाको, अहिलेको दृश्यको, प्रेजेन्टमा कस्तो दृश्य छ, के छ, कस्तो छ र भित्र आज शनिबारको दिन कस्तो भिड छ त्यो पनि हेर्न सक्नुहुन्छ। आज शनिबारको दिन राम्रो अत्यन्तै नै भिड हेर्न सक्नुहुन्छ। यहाँ छेउमा शुद्ध पिउने पानीको पनि व्यवस्था गरेको छ। हेर्न सक्नुहुन्छ भक्तजनको भिड कति रहेको छ आज। यो मेन संसारी माई थानको जुन यो थान हो, यहाँ त्यो भित्र यो वृक्षको तर मेन गेट अगाडिबाट जान मिल्छ। हेर्न सक्नुहुन्छ भक्तजनहरू, यो पूजा अर्चना गर्नका लागि लाइनमा लागेको छ। अनि आजको लाइन पनि हेर्न सक्नुहुन्छ धेरै ठुलो रहेको छ। सब यो भक्तजनहरू संसारी माताको दर्शनको लागि लाइनमा लागेको छ। यहाँ सख्त नियम पनि छ, कसैले भित्र बीचमा प्रवेश गर्न दिइरहेको छैन। बेसिकली सबलाई लाइनमै आउनका लागि आग्रह गर्दैछन्। यो यहाँ हेर्न सक्नुहुन्छ यो दृश्य जुन छ यो थानको छेउको दृश्य हो। यहाँ पनि एउटा मन्दिर छ यो भित्र, यता पूजा गर्ने स्थान पनि छ। अनि उता हेर्न सक्नुहुन्छ भक्तजनको भिड अत्यन्तै छ। र यो दृश्य यता हाम्रो संसारी माई थानको छेउको दृश्य जुन पश्चिमतर्फको दृश्य छ, यताको दृश्य तपाईहरू अवलोकन गर्न सक्नुहुन्छ। बेसिकली यता हेर्दाखेरि फोटोसुट नै भइरहेको छ। यहाँ एउटा बेसिकली यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू बढी गरेर फोटोसुटरहरू बढी हेर्न सक्नुहुन्छ। सबको हातमा क्यामेरा, सबै फोटोग्राफी र भिडियोग्राफीमा सबै चूर्ण हेर्न सक्नुहुन्छ, चरममा छ सब आफ्नो यो अवलोकनको, यो ठाउँको, यो पवित्र ठाउँको अवलोकन गर्न शनिबार पराई गरेर बेसिकल्ली धेरै नै भिड हुन्छ। यो संसारी माई थानको दक्षिणतर्फको यो द्वार हेर्न सक्नुहुन्छ। यता पनि अत्यन्तै भक्तजनको भिड छ।
मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो संसारी माई थानको छेउमा रहेको यो होमजाम गर्नका लागि बनाइएको यो स्थान रहेको छ। र यता संसारी माई थानको मेन प्रवेशद्वार पूर्वतिर रहेको मेन प्रवेशद्वार हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जसले मान्छेहरूले आफ्नो प्रार्थना गरेर केही मागेको हुन्छ त्यो मान्छेहरूको प्रार्थना पुरा हुन्छ र उनीहरूले आफूले मनमा राखेको कुरा पुरा भएपछि भगवान्लाई अर्पित गर्नका लागि उनीहरू यहाँ बाख्रालाई सोपेको हुन्छ। यो भगवान संसारी माई थानमा यो दृश्य तपाईँ पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भक्तजनको भिड। यताको दृश्य जुन पूर्वतिरको दृश्य, मेन गेटको दृश्य हेर्न सक्नुहुन्छ। भक्तजनको भिड हेर्नुहोस्, अत्यन्तै बेजोड रहेको छ। र यहाँ छेउमा राखिएको जो ठुला ठुला घन्टीहरू पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो यहाँको दृश्य अत्यन्तै सुन्दरदायक र मनमोहक छ। यो एउटा स्थान, प्रभुको स्थान, संसारी माताको स्थान हेर्न सक्नुहुन्छ। यो संसारी माई थानमा अवस्थित जुन गेट छ, यो गेटको भित्रीको दृश्य हेर्न सक्नुहुन्छ। यो भित्र यो थानको भित्रको दृश्य हेर्न सक्नुहुन्छ। यो पुरै भित्रको दृश्य छ, हेर्न सक्नुहुन्छ। पुरै मान्छेको भिड। म पनि अब दर्शनको लागि अलि साइड दिनु, मलाई पनि जानुपर्ने हो अगाडि। म पनि यो लाइनमा अब लाग्दैछु। हेर्न सक्नुहुन्छ यो पुरै भिड। म पनि यो लाइनको पछाडिमै छु। हेर्न सक्नुहुन्छ लाइनको क्यू। यो पुरै भित्रको दृश्य हो संसारी माई थानको। म पनि भित्र माताको दर्शन गरेर भित्रदेखि बाहिर आइसकेको छु। भित्र भिडियो बनाउन मिल्दैन, त्यही कारण मैले भिडियो बनाएको छुइनँ भित्रको। यो संसारी माई थानको छेउमा रहेको मन्दिरको छेउमा भक्तजनहरूको लागि एउटा सुविधा दिएको छ, जस्तै किचनको पनि सुविधा दिएको छ। उनीहरू यहाँ आएर खाना पकाएर मजाले खान सकियोस्, उनीहरूलाई कुनै समस्या नहोस् भनेर किचनको पनि सुविधा दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ मजाले मान्छेहरू आफ्नो खाना यहाँ पकाएर मजाले खान सक्छ। मन मेरो नाम आयुषा हो। एट the end अब प्रसादी पनि लिइसकेँ, अब घर जाँदैछु, टाइम भइसक्यो। अब